स्वागत छ तपाईहरुलाई शिक्षक सेवा तयारी कक्षाको 25% आन्तरिक परीक्षा तयारी सामग्रीमा र सदा जस्तै आज पनि म तपाईहरुको माझ नयाँ सेट 4 लिएर आएको छु र आजको सेट चाहिँ विशेष महत्त्वपूर्ण छ, जुन तपाईले भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ। आजको पहिलो प्रश्न छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको संगठन संरचना अनुसार शैक्षिक योजना तथा विकास महाशाखा अन्तर्गत कतिवटा शाखाहरू रहेका छन्? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको जुन योजना तथा विकास महाशाखा अन्तर्गत कतिवटा शाखा छन्? अप्सनहरूमा कमा 4, खमा 5, गमा 6 र घमा 7 कति रहेका छन् त? तपाईँले पक्कै पनि पढ्नुभएको होला। यो पाठ्यक्रम अनुसार तपाईँले पढ्नुपर्ने सामग्री यो चाहिँ पढ्नुपर्ने चाहिँ पाठ विषय पर्छ यो हो। यसमा 6वटा शाखाहरू छन्। जुन शैक्षिक योजना तथा विकास महाशाखा अन्तर्गत 6वटा शाखा छन्। प्रश्न नम्बर 2 मा हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्दिष्ट गरे अनुसार सक्षमता भन्नाले यिनीहरूको योग हो अथवा सक्षमता भनेको के हो त? अप्सन यहाँनिर छ। कमा छ ज्ञान, सिप, प्रवृत्ति, मूल्य र काम गर्ने तत्परताको योग हो कि? अप्सन खमा ज्ञान, सिप, व्यवहार, मूल्य र काम गर्ने क्षमताको योग भनिएको छ कि? ज्ञान, सिप, मूल्य, तत्परता र काम गर्ने दक्षताको योग अथवा सम्मिश्रण भनेको छ कि? घमा ज्ञान, सिप, क्षमता, मूल्य र काम गर्ने तत्परताको योग भनेको छ। यसरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार सक्षमता भन्नाले पहिला पहिला उद्देश्य भनिन्थ्यो हैन, अहिले सक्षमता भनिन्छ, कम्पिटेन्सी भनिन्छ। यसको कम्पिटेन्सी अथवा सक्षमता भनेको ज्ञान, सिप, प्रवृत्ति, मूल्य र काम गर्ने तत्परतालाई हो। ज्ञान, सिप, प्रवृत्ति, मूल्य र काम गर्ने तत्परता। प्रश्न नम्बर 3 मा हेरौँ। राष्ट्रिय शिक्षा पद्धति योजना 28 ले निम्न माध्यमिक तहमा शिक्षक विद्यार्थी अनुपात कति निर्धारण गरेको थियो? कति निर्धारण गरेको थियो त? जुन राशिपयोले निमावि तहमा शिक्षक विद्यार्थी अनुपात 1:20, 1:25, 1:30 र 1:35 कति हो त? यो पनि महत्त्वपूर्ण प्रश्न छ। तपाईँले पक्कै पनि पढ्नुभएको होला। यो चाहिँ 1:25, एक शिक्षक बराबर 25 जना विद्यार्थी। त्यसै गरी प्रश्न नम्बर 4 मा हेरौँ। 16औं अवधि योजनाको कतिौं परिच्छेदमा स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण भन्ने विषय वा शीर्षक राखिएको छ? जुन चाहिँ यो 16औं योजनामा यो चाहिँ शीर्षक छ, यो चाहिँ एउटा परिच्छेद छ। यो कतिौँ छ त? परिच्छेद 4, परिच्छेद 5, परिच्छेद 6 र परिच्छेद 7। तपाईँले यो योजनाका अवधि योजनाहरूमा शिक्षाको अवस्था के छ भनेर पनि पढ्नुपर्ने हुन्छ। हो, यो चाहिँ परिच्छेद चाहिँ 5 मा यो चाहिँ राखिएको छ। परिच्छेद 5 महत्त्वपूर्ण छ। प्रश्न नम्बर 6 मा 5 मा हेरौँ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण कुन निकायबाट हुने व्यवस्था छ? राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण कमा बोर्डले तोकेको लेखा समितिबाट, खमा बोर्डको लेखा समितिबाट, गमा नेपाल सरकारले तोकेको निकायबाट र घमा महालेखा परीक्षकबाट। कोबाट हुने व्यवस्था छ त भन्दाखेरि चाहिँ महालेखा परीक्षकबाट हुने चाहिँ व्यवस्था छ भनेर शिक्षा ऐनमा लेखिएको छ। प्रश्न नम्बर 6 मा जाउँ। शिक्षा नियमावली 2059 अनुसार शिक्षकलाई नसिहत दिने अधिकार तलका मध्ये कसको हो? नसिहत दिने अधिकार कसको छ त? जुन शिक्षा नियमावलीमा उल्लेख छ, प्रधानाध्यापकको छ कि सम्बन्धित विद्यालय व्यवस्थापन समितिको अध्यक्षको छ कि सम्बन्धित विद्यालय निरीक्षकले दिन्छ कि शिक्षा शाखा प्रमुखले, कसले दिन्छ, कसमा अधिकार निहित गरिएको छ? शिक्षकलाई नसिहत दिने अधिकार चाहिँ प्रधानाध्यापकको छ, सम्बन्धित विद्यालयको सम्बन्धित शिक्षकको प्रको छ। प्रश्न 7 मा हेरौँ। शिक्षक कार्य सम्पादन मूल्याङ्कनको आधारभित्र कुन पर्दैन? शिक्षक कार्य सम्पादनको मूल्याङ्कनको आधार हुन्छन् जुनमा कुन पर्दैन? क विषयवस्तुको ज्ञान, खमा शिक्षण पेसाप्रतिको निष्ठा, लगनशीलता, आचार संहिता, गमा शैक्षिक सामग्रीको सङ्कलन निर्माण र प्रयोग र घमा शिक्षण योजना निर्माण र प्रयोग। शिक्षक कार्य सम्पादन मूल्याङ्कनको आधारभित्र कुन पर्दैन भन्दाखेरि चाहिँ शिक्षण योजना निर्माण र प्रयोग भन्ने चाहिँ यो चाहिँ राखिएको छैन। प्रश्न नम्बर चाहिँ 8 मा हेरौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार परिच्छेद 2 मा के उल्लेख गरिएको छ? परिच्छेद 2 मा के छ? कमा शिक्षामा नागरिकको पहुँच र राजस्वको दायित्व, खमा अनिवार्य तथा निःशुल्क शिक्षा, गमा मातृभाषामा दिइने शिक्षा तथा विद्यालय संरचना सञ्चालन र घमा शिक्षाको लागि बजेट विनियोजन तथा अनुदान। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 अनुसार परिच्छेद 2 मा के उल्लेख गरिएको छ त भन्दाखेरि शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व भनेर परिच्छेद 2 मा चाहिँ यस्तो खालको शीर्षक चाहिँ उल्लेख गरिएको छ। प्रश्न नम्बर 9 मा हेरौँ। तलका मध्ये द्वन्द्वको परम्परागत अवधारणा कुन हो? द्वन्द्वको परम्परागत धारणा कुन हो त? कमा छ द्वन्द्वलाई निरुत्साहित गर्नुपर्छ, खमा द्वन्द्वलाई प्रोत्साहित गर्नुपर्छ, गमा द्वन्द्व सङ्गठनको विकासको अपरिहार्य हुन्छ र घमा द्वन्द्वलाई सृजनात्मक बनाउनु पर्छ। कुन हो त परम्परागत अवधारणा भनेपछि पक्कै पनि तपाईँले बुझ्नुभयो होला। यो चाहिँ सजिलो छ। द्वन्द्वलाई निरुत्साहित गर्नुपर्छ भनिन्थ्यो परम्परागत धारणाले भने आधुनिक धारणामा द्वन्द्वलाई सृजनात्मकमा सृजनामा रूपान्तरण गर्नुपर्छ, द्वन्द्वलाई सङ्गठनको विकासमा प्रयोग गर्नुपर्छ भन्ने कुराहरू आएका छन्। प्रश्न नम्बर 10 मा लेटर ग्रेडिङ निर्देशिका 78 2078 अनुसार 70 र सोभन्दा माथि, 70 भन्दा माथि 80 भन्दा कम, हैन, 70 भन्दा माथि 80 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? कति पाउँछ त उसले जीपी? कमा 3.8, खमा 3.6, गमा 3.2 र घमा चाहिँ 2.8। 70 वा सोभन्दा माथि उपलब्धि प्रतिशत प्राप्त गरेको छ भने त्यसको चाहिँ जीपी चाहिँ ग्रेड पोइन्ट चाहिँ 3.2 हुने व्यवस्था छ। प्रश्न नम्बर 11 मा हेरौँ। मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पुरा गर्दछ भने त्यो साधनमा कस्तो गुण रहेको मानिन्छ? मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पुरा गर्छ भने त्यो साधनमा कस्तो गुण रहेको मानिन्छ? विश्वसनीयता, वस्तुनिष्ठता, व्यावहारिकता, माथिका कुनै पनि होइनन्। हो, यो चाहिँ यस्तोलाई उद्देश्य अनुसारको मापन भयो कि भएन भन्ने चाहिँ गुणलाई भनिन्छ। यो चाहिँ यहाँतिर वस्तुनिष्ठता के अरे यहाँ वैधता हुनुपर्ने हो आन्सर, वैधता छैन, त्यस कारणले माथि पनि कुनै पनि होइन भन्ने आन्सर सही हो। यस्तोमा वैधता मानि हुन्छ आन्सर यसको छैन। प्रश्न नम्बर 12 मा नेपालको संविधान अनुसार सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने विषय कुन धारासँग सम्बन्धित छ? प्राय आइरहने प्रश्न हो, कन्फ्युजिङ प्रश्न हो। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान समानता जस्तो लाग्छ तर होइन है। समानताको हक, सम्पत्तिको हक, महिलाको हक, न्यायको हक। तपाईँलाई मैले क्लोज दिइसकेको छु। समानता हो कि जस्तो लाग्ला तपाईँलाई, तर यो चाहिँ महिलाको हक अन्तर्गत पर्छ। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पाँचौं सक्षमता कुन हो? सञ्चार तथा सहकारी, सूचना तथा सञ्चार प्रविधि, विषयवस्तुको ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पाँचौं सक्षमता कुन हो त? तलका मध्ये हो यो सञ्चार तथा सहकारी भन्ने चाहिँ पाँचौं सक्षमता अन्तर्गत पर्छ। प्रश्न 14 मा हेरौँ। शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको अन्तिम तह कुन हो? मनोक्रियात्मक साइकोमोटर डोमेन भनिन्छ, यसको अन्तिम तह कुन हो त? अप्सन छन् कमा समायोजन, खमा मौलिकपन, गमा प्रत्यक्षीकरण र घमा निर्देशित प्रक्रिया। कुन होला? तपाईँलाई यस्ता प्रश्न आइदिन सक्छ, महत्त्वपूर्ण प्रश्न हो यो, मौलिकपन हो चाहिँ यसको। प्रश्न 15 मा जाउँ। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको चरणमा तलका मध्ये कुन पर्दैन? कुन पर्दैन? क विषयवस्तुको छनौट, ख कक्षागत सिकाइ उपलब्धि निर्धारण, ग विषयवस्तुको सङ्गठन र घमा समय निर्धारण। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाका चरणहरू छन्, त्यसमध्ये तलका मध्ये कुन चाहिँ चरणमा पर्दैन त भन्दाखेरि विषयवस्तुको सङ्गठन भन्ने चाहिँ छैन है। प्रश्न नम्बर चाहिँ आयो 16 मा। कक्षा कोठा व्यवस्थापनलाई किन अत्यावश्यक मानिन्छ? अत्यावश्यक, आवश्यक मात्रै होइन, अत्यावश्यक मानिन्छ होला त, किनकि कक्षा कोठा व्यवस्थापनले शिक्षण गर्न सहज गराउँछ। हुन त यहाँ सबै पनि मिल्दाजुल्दा होला नि, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ पोइन्टहरू तपाईँ रोज्ने हो, महत्त्वपूर्ण तर्क चाहिँ किनकि कक्षा कोठा व्यवस्थापनले शिक्षण सिकाइ क्रियाकलापमा सहयोग गर्छ। तेस्रोमा किनकि कक्षा कोठा व्यवस्थापन शिक्षण सिकाइको लागि पूर्व आधार हो। घमा किनकि कक्षा कोठा व्यवस्थापन भौतिक तथा शैक्षिक पक्षको व्यवस्थापन हो। हुँदाखेरि सुन्दाखेरि सबै उस्तै उस्तै छ, सबै मिल्छ नि, तर एउटा चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। हो, यसमा चाहिँ हामीले कक्षा कोठा व्यवस्थापन शिक्षण सिकाइको लागि पूर्व शर्त हो अथवा पूर्व आधार हो भनेर चाहिँ मान्नुपर्छ, किनकि अरू पनि हुन् तर मुख्य चाहिँ पूर्व आधारै यही हो, यो बिना कक्षा कोठामा शिक्षण गर्ने सम्भव छैन भन्ने भएर हामीले यसलाई पूर्वाधार, पूर्व शर्त भन्नेको यसमा यस्ता सबै चाहिँ यसमा मिल्दाजुल्दा छन्, सबै आन्सर चाहिँ हुन्छ।
तर सही आन्सर मध्ये यी मध्येबाट नै सबैभन्दा उत्कृष्ट आन्सर चाहिँ त्यो हो। प्रश्न नम्बर 17, कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन? होइन भन्ने चाहिँ ख्याल गर्नुपर्छ। प्रश्नमा हो होइन भन्ने कुरामा कन्फ्युजन हुनसक्छ। तपाईँले यो चाहिँ प्रश्न राम्रोसँग पढ्नुपर्छ। तत्कालीन आवश्यकता र सुधारमा केन्द्रित हुने, अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता एकै व्यक्ति हुने, सक्रिय प्रकृतिको हुने, शैक्षिक क्षेत्रका समस्याहरूको निदान हुने। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन त? हो चाहिँ शैक्षिक क्षेत्रका समस्याहरूको निदान हुने भन्ने चाहिँ यसको विशेषता चाहिँ होइन। यसबाट कुनै सम्बन्धित काममा खटिएको कर्मचारीले गर्ने हो यो। सबै शैक्षिक क्षेत्रका समस्याहरू निदान हुने कुरा होइन यहाँबाट। प्रश्न नम्बर 18, युनिसेफका अनुसार गुणस्तरीय शिक्षाका 5 पक्षहरूमा तलको कुन पर्दैन? युनिसेफले गुणस्तरीय शिक्षाका 5 पक्षहरूमा जोड दिएको, त्यसमध्येमा तलका मध्ये कुन चाहिँ दिएको छैन, कुन चाहिँ पर्दैन त 5 पक्षमा? गुणस्तरीय सिकारू, गुणस्तरीय सिकाइ वातावरण, गुणस्तरीय शैक्षिक सामग्री, गुणस्तरीय विषयवस्तु कुन होइन होला त भन्दाखेरि यसमा गुणस्तरीय शैक्षिक सामग्री भन्ने चाहिँ त्यो चाहिँ युनिसेफका 5वटा पक्षहरूमा अन्तर्गत पर्दैन। प्रश्न नम्बर 19मा, विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 को उद्देश्य तलका मध्ये कुन होइन? कुन होइन? विद्यालयलाई सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राख्ने, नेपालका सबै विद्यालयलाई शान्ति क्षेत्रमा रूपान्तरण गर्ने, विद्यालयलाई दलगत रणनीति तथा अन्य हस्तक्षेपबाट मुक्त राख्ने, विद्यालयलाई भेदभाव, दुर्व्यवहार, व्यवस्था र शोषणबाट मुक्त राख्ने। विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र ढाँचा कार्यान्वयन निर्देशिका 68 को उद्देश्य तलका मध्ये विद्यालयका नेपालका सबै विद्यालयलाई शान्ति क्षेत्रमा रूपान्तरण गर्ने, यो चाहिँ लक्ष्यमा छ, उद्देश्यमा छैन। अरू चाहिँ उद्देश्यमा पर्छन्, अनि यो चाहिँ लक्ष्यमा दिएको छ, यो चाहिँ होइन। प्रश्न 20मा हेरौँ। एलिजाबेथ हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका कतिवटा उद्देश्य रहेका छन्? डेभलपमेन्टल साइकोलोजीको उद्देश्य कतिवटा छन्? 4, 5, 6, 8। कति छन् त? हर्लकका अनुसार मनोविज्ञानका जुन विकासात्मक मनोविज्ञानका उद्देश्यहरू चाहिँ 6वटा छन्। प्रश्न 21 हेरौँ। कुनै विशेष परिस्थितिमा विद्यार्थीहरूले देखाउने व्यवहार तथा प्रतिक्रिया थाहा पाउनको लागि डट डट उपयोगी मानिन्छ। के होला? क घटनावृत्त अभिलेख, ख सञ्चित अभिलेख, ग रुजु सूची, ग कार्य सञ्चयिका। कुनै विशेष परिस्थितिमा विद्यार्थीहरूले देखाउने व्यवहार तथा प्रतिक्रिया थाहा पाउनको लागि हो घटनावृत्त अभिलेख चाहिँ उपयोगी मानिन्छ। प्रश्न आयो 22मा, IEMIS का विवरणमा विवरण अद्यावधिक गर्दा आवश्यक पर्ने विवरणहरूमा तत्काल तलका मध्ये कुन पर्दैन? IEMIS मा विवरण अद्यावधिक अपडेट गर्दाखेरि आवश्यक पर्ने विवरणहरूमा तल कुन पर्दैन? भौतिक विवरण, मानव स्रोत विवरण, विषय विवरण, विविध विवरण कुन पर्दैन त? इमिसमा जुन डेटाहरू अपडेट गर्दाखेरि आवश्यक विभिन्न विवरणहरू हुन्छन्, त्यसमध्ये कुन चाहिँ विवरण छैन, पर्दैन। यहाँनिर दिएका मानव स्रोत विवरण भन्ने चाहिँ छैन, शिक्षक विवरण भन्ने छ, कर्मचारी विवरण भन्ने छ, तर मानव स्रोत भन्ने चाहिँ विधा चाहिँ छैन। प्रश्न 23, शिक्षण विधि छनौटका आधार तलका मध्ये कुन हो? शिक्षण विधि छनौटको विषयवस्तुको प्रकृति, विद्यार्थीको सिकाइ स्तर, विद्यार्थीको सङ्ख्या, माथिका सबै हो। यो चाहिँ माथि सबै। प्रश्न नम्बर 24मा जाउँ। विद्यालय सुशासनका मुख्य तत्त्वमा तलका मध्ये कुन पर्दैन? उत्तरदायित्व, जवाफदेहिता, समता र समावेशिता, सक्षमता। विद्यालय सुशासनका मुख्य तत्त्वमा कुन पर्दैन त भन्दाखेरि यो सक्षमता भन्ने चाहिँ छैन। उत्तरदायित्व, जवाफदेहिता, समता, समावेशिता आदिहरू छन्। प्रश्न नम्बर 25मा विषयगत वैधता उच्च हुने प्रश्न भनेर तलका मध्ये कुन प्रश्नमा मानिन्छ? सजिलो प्रश्न छ। विषयगत वैधता बढी हुने वस्तुगत प्रश्न, लामो उत्तर आउने प्रश्न, विषयगत प्रश्न, अति छोटो उत्तर आउने प्रश्न। विषयगत वैधता उच्च हुने प्रश्न भनेर यो वस्तुगत प्रश्नलाई, अब्जेक्टिभ प्रश्न क्वेसनहरूलाई मानिन्छ। प्रश्न नम्बर 26मा जाउँ। विद्यालयको सामाजिक परीक्षण समितिमा दिएका मध्ये को रहँदैनन्? क सम्बन्धित वडा अध्यक्ष, ख विद्यालयको उच्चतम कक्षामा अध्ययनरत प्रथम छात्र वा छात्रा, ग प्रधानाध्यापक, ग शिक्षक अभिभावक सङ्घले तोकेको 2 जना सदस्य।
सामाजिक परीक्षण समितिमा को रहँदैन भन्दाखेरि प्रधानाध्यापक चाहिँ रहँदैन। प्रधानाध्यापकले तोकेको शिक्षक चाहिँ सामाजिक परीक्षणको सदस्य सचिव भएर काम गर्छन्। प्रश्न नम्बर 27मा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता तलको मध्ये कुन होइन? विशेषता क उद्दीपक सामान्यकरण, ख उद्दीपक विविधीकरण, ग स्वत प्राप्ति, घ विलोपको अवस्था। विलोप भनेको लोपको अवस्था कुन चाहिँ यसको चाहिँ विशेषता चाहिँ पर्दैन त भन्दाखेरि स्वत प्राप्ति भन्ने चाहिँ यसमा भनेको छैन। प्रश्न पुनः प्राप्ति भन्ने छ, स्वत प्राप्ति भन्ने छैन। प्रश्न 28मा इन्स्ट्रुमेन्टल लर्निङ यान्त्रिक सिकाइ कुन सिकाइ सिद्धान्तको उपज हो? यान्त्रिक सिकाइ कुन सिकाइ सिद्धान्तको उपज हो त? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त हो कि, खमा अप्सन खमा छ क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त हो कि, गमा प्रयत्न र भुल सिकाइ सिद्धान्त हो कि, र घमा अन्तर्राष्ट्रिय सिकाइ सिद्धान्त हो। सरी अन्तर्दृष्टि, अन्तर्राष्ट्रिय र अन्तर्दृष्टि हैन, यो चाहिँ कोहलरको कुन चाहिँ सिकाइ सिद्धान्तको उपज हो त? इन्स्ट्रुमेन्टल लर्निङ यान्त्रिक सिकाइ, यो चाहिँ क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिकाइ। बीएफ स्किनरको क्रियापरक कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ। 29 सिकाइमा अब्जर्भेसन एन्ड मोडलिङमा जोड दिने कुन मनोवैज्ञानिकले हो? सिकाइमा अब्जर्भेसन र मोडलिङ गर्नुबाट सिकिन्छ भन्ने कुरा जोड दिन्छन्। उनीको हुन् कमा जाँ पियाजी, खमा बान्डुरा, गमा स्किनर, घमा थर्नडाइक। को होला नि त? तपाईँले पक्कै पनि सुन्नुभएको होला, महत्त्वपूर्ण प्रश्न छ। यो चाहिँ अल्बर्ट बान्डुरा हुन्। उनले आत्मीकरण सिकाइ नक्कलबाट सिक्न सकिन्छ भन्ने उनको विचार छ। प्रश्न नम्बर 30मा प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिम साक्षर हुने अधिकार हुने छ भन्ने तलका मध्ये कुनमा उल्लेख छ? अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075, नेपालको संविधान 2072, शिक्षा ऐन 2028, शिक्षा नीति 2076। प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिम साक्षर हुने अधिकार हुनेछ हो। यो चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075मा प्रष्टसँग लेखेको छ, उल्लेख गरेको छ। प्रश्न 21मा जाउँ। राष्ट्रिय शिक्षा नीति 2076को कार्यान्वयन गर्नका लागि स्थानीय सरकारलाई कतिवटा जिम्मेवारीहरू तोकिएको छन्? कति छन् त? 23, 25, 27, 31। राष्ट्रिय शिक्षा नीति 76को कार्यान्वयन गर्नका लागि स्थानीय सरकारलाई 27वटा जिम्मेवारीहरू तोकिएको छ। 27। प्रश्न 32मा मूल्याङ्कनको वास्तविक अर्थ दिएको मध्ये कुन होइन? कुन होइन भनेको छ है। मूल्याङ्कन आफैमा साध्य हो। मूल्याङ्कनले शिक्षण सिकाइमा सहयोग पुर्याउँछ गर्छ। मूल्याङ्कनले विषयवस्तुको ज्ञान कति छ भनेर जानकारी दिन्छ। मूल्याङ्कनले प्राप्त तथ्याङ्कको आधारमा निर्णय लिन सहयोग गर्छ। वास्तविक अर्थ चाहिँ कुन होइन भन्दाखेरि मूल्याङ्कनले विषयवस्तुको अवधारणा, विषयवस्तुको ज्ञान कति छ भनेर जानकारी दिन्छ। मूल्याङ्कनले विषयवस्तुको ज्ञान कति छ भनेर जानकारी दिन्छ। प्रश्न नम्बर 33मा गरेर स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहलाई शिक्षा सम्बन्धी कुन अधिकार दिएको छैन? कमा छ गाउँ तथा नगर शिक्षा समिति सङ्गठन गठन, खमा शिक्षक दरबन्दी सिर्जना तथा वितरण, गम विद्यालय सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, त्यसै गरी चाहिँ अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन हो। शिक्षक दरबन्दी सिर्जना तथा वितरण भन्ने चाहिँ यसमा अन्तर्गत छैन। 34मा छ। यो सूचना तथा सञ्चार प्रविधिसँग नै सम्बन्धित प्रश्नहरू आउन सक्छ भनेर पाठ्यक्रममा दिए अनुसार मैले तपाईँलाई एउटा यस्तो प्रश्न बनाएको छु। Dot are small files which are stored on a user's computer when a user visits a website on the internet. के हो यो? क्यासे हो कि कुकिज हो कि इमेजेस हो कि टेम्स हो? के होला? फिल्म the ब्ल्याङ्क्समा कुन राख्दाखेरि मिल्छ भन्दाखेरि यो क्यास कुकिजहरू भयो होला, कुकिजहरू भन्छ है। कुकिज स्मल साना साना फाइलहरू हुन्छन् जुन हामीले कम्प्युटरमा कुनै कुराहरू साइटहरू हेर्दाखेरि त्यो चाहिँ सेभ भएको हुन्छ। त्यस कारण तपाईँले कहिलेकाहीँ सेभ the cookies भनेर पनि आउन सक्छ। खास गरी यो राम्रो खालको वेबसाइटमा, बिबिसी जस्तो वेबसाइटहरूमा तपाईँ खोल्दै गर्दाखेरि के कुकिजहरू सेभ गर्नुहोस्, एक्सेप्ट गर्नुहोस् भनेर आउँछ। प्रश्न नम्बर 35मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले माध्यमिक तह कक्षा 9-12मा पाठ्यक्रम स्थापित गर्ने नीतिले अवलम्बन गरेको छ। भनेको छ। अहिले चाहिँ कस्तो नीति अवलम्बन गरेको छ त भन्दाखेरि क एकीकृत, ख लम्बिए, ग एकलपतीय र अर्कोमा लम्बिए तथा समतलीय। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले माध्यमिक तह कक्षा 9-12सम्म एकलपथीय पाठ्यक्रम स्थापित गर्ने नीति अवलम्बन गरेको छ। एकलपथीय। प्रश्न नम्बर 36 मा हेरौँ। पाठ्यक्रममा सिकाइ अनुभवको सङ्गठनको आवश्यक आधारमा तलका मध्ये कुन पर्दैन? सिकाइ अनुभवको सङ्गठन अन्तर्गत क्रमबद्धता, निरन्तरता, पर्याप्तता र व्यापकता। पाठ्यक्रममा सिकाइ अनुभवको सङ्गठनको आधारमा कुन पर्दैन भन्दा यो व्यापकता भन्ने चाहिँ आउँदैन यतापट्टि। प्रश्न नम्बर 37 मा नियमअनुसार अङ्कन गर्ने मापन हो कसको भनाइ हो? नियमअनुसार अङ्कन गर्ने मापन हो, स्कोरिङ हो, कसको भनाइ हो? क डायलर, ख स्टेभन्स, ग हिलडाबा र घमा अथवा अप्सन डीमा डिके व्हिलर। कसको होला त? हो यो चाहिँ टायलरको हो। त्यसै गरी प्रश्न नम्बर 38 मा हेर्नु, नेपालमा रेडियो माध्यमबाट शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको हो? सजिलो प्रश्न छ। 20 2035, 20 2036, 37, 38। 20 2035मा अघि, 20 2036मा अघि, 37मा अघि, 38मा हो त? रेडियो माध्यमबाट शिक्षक तालिमको सुरुवात चाहिँ विक्रम सम्वत 2037बाट भएको हो। प्रश्न 39, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको लर्निङ पोर्टलको वेबसाइट के हो? यस्तो प्रश्न आइदिन सक्छ। लर्निङ पोर्टल हामीले चाहिँ लर्निङ गर्नको लागि प्रयोग गर्छौँ, त्यसको चाहिँ साइट कुन साइटबाट जाने त भन्दाखेरि यहाँ learning.chr.edu.np छ, learningchred.edu.np, learningchrd.gov.np, learning.chrd.gov.edu.np। यसको चाहिँ अफिसियल चाहिँ learningchrd.edu.np। चाहिँ आयो। अब प्रश्न नम्बर 40 मा सबैका लागि शिक्षा सम्बन्धी इन्चोन सम्मेलन कहिले भएको थियो? इन्चोन सम्मेलन कहिले भएको थियो? सन् 1990 मार्च 5 9, सन् 1990 अप्रिल 26 28, सन् 2000 अप्रिल 26 28, सन् 2015 मे 19 देखि 22। हो, यसको सही आन्सर हो सन् 2015 मे 19 देखि 22।